नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। अब समाचार विस्तारमा। सरकारले बिना विकल्प भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई हटाउन थालेपछि बुटवलमा बृहत विरोध प्रदर्शन भएको छ। सरकारले बसोबासका आधारमा पूर्जा दिनुको सट्टा दशकौंदेखि बसोबास गर्दै आएका भूमिहीनलाई हटाउन नपाइने भन्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले विरोध प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास संघर्ष समिति रूपन्देहीले प्रदर्शनमा आयोजना गरेको विरोध सुकुम्बासी बस्तीमा सरकारले लगाएको डोजर आतंक विरुद्ध नाराबाजी गरे। प्रदर्शनमा बोल्ने वक्ताहरूले सरकारले जबरजस्ती बस्ती खाली गराउन थाले जस्तो सुकै प्रतिकारमा उत्रने पनि चेतावनी दिए। सुकुम्बासीमाथि डोजर आतंक नरोके बुटवलमा निर्णायक आन्दोलन गर्ने र सरकार ढाल्ने समेत उनीहरूले चेतावनी दिए।
आदरणीय सबै महानुभावहरू, यो आन्दोलनलाई यहाँसम्म पुगाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सङ्घर्ष समितिका सबै आदरणीय व्यक्तित्वहरू,
विभिन्न ठाउँबाट हाम्रो यस कार्यक्रममा अझै पनि र्याली आउने कार्यक्रम वीरेन्द्र विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
निमुखालाई अत्याचार गर्ने अथवा डोजर लगाउने, मनुष्य ठाउँ उठीबास लगाउने जुन किसिमको हरकत गरियो भने लुम्बिनी प्रदेशभरि 3 लाखभन्दा बढी सुकुम्बासीहरू छन्, रूपन्देही जिल्लामा मात्रै 1 लाखभन्दा बढी सुकुम्बासीहरू छन्। यो बालेन सरकारलाई माटो खुवाउनु पर्यो भने, धुलो चटाउनु पर्नु भने पनि सुकुम्बासीहरू तयार छन्। सुकुम्बासीहरूलाई यसरी यो किसिमले हरकत गरेर चलाउने भनेको गोबर सापको चाहिँ धुलोभित्र हात हाले जस्तै हो र अरिङ्गालको गोलो चलाए जस्तै हो।
1.5 लाख मान्छे रूपन्देहीकोमा उत्र्यो भने तिम्रो सरकारको दिनगन्ती सुरु हुन्छ। त्यसैले हामीसँग निहुन खोज, हामी निहुन खोज। हाम्रो बस्तीमा कुनै एउटा बस्तीमा तपाईँ यो नठान्नुहोला, हामी बालेनलाई हेमाल चेतावनी दिन चाहन्छौँ, कुनै एउटा बस्तीमा तिम्रो डोजर आयो भने हामी सबै बस्ती एक ठाउँमा उभिएर तिम्रा विरुद्ध लड्न तयार छौँ। यो हामी त्यो कुरा क्लियर हो, यो कुनै भनेको कुरा होइन। वर्षभरि कमाएर राज्यले दिने नि लाल पूर्जा हाम्रो कमजोरी हो। पटक पटक तपाईँहरूले लाल पूर्जा दिन्छु भनेर आश्वासन दिने, अनि हामी 60 वर्ष यो देशलाई कर तिर्ने, हामी यो देशमा चाहिँ मत दिने, हाम्रा मतले तिम्रा सरकार वैध हुने अनि हामी अवैध हुने, त्यो मान्न सकिन्छ त्यो कुरा? यदि हाम्रो मत हामी अवैध हो भने हामीले दिएको मत पनि अवैध हो, तिम्रो सरकार पनि अवैध हो। यो कुरा हाम्रो आउँछ। यो देशमा काठमाडौँमा डोजर लगाउनु डर कायम रहेको छ। दुईटा मान्छे तिनवटा मान्छे आत्महत्या गरिसक्यो। यो देशमा सबभन्दा ठुलो त मानवता हो भने नेपालको कानुनले, नेपालको 2055 को आवासले पनि कुनै मान्छेलाई व्यवस्थापन बिना उठीबास लगाउन पाइँदैन भनेको छ। नेपालका संविधान 2072ले धारा 16देखि 22 सम्मका धारा दिएको रक्षादेखि सबै अधिकार छ। नेपालको भूमि आयोग 2078 को विधानले पनि के भन्छ भने एक पटकका लागि बसेको ठाउँमा एक पटकका लागि जग्गादारी पूर्जा दिने भनेको छ। मैले सुने, हिजो मात्रै मैले सुकुम्बासी आयोगको अध्यक्षको कुरा सुने, सन्ती मणि रेग्मी नापी अधिकृतले नेपालका यहाँ बुटवलका सुकुम्बासीलाई लाल पूर्जा दिन खोज्दाखेरि पटक पटक आह्वान गर्दा पनि लाल पूर्जाको समय दिने सूचना जारी गरेन रे। मणि रेग्मीजी, यो बुटवलको सुकुम्बासीहरू, रूपन्देहीको सुकुम्बासीले तपाईँको हिसाब किताब पनि गर्ने छ। हिजो मैले सुने 10,000 भन्दा बढी सुकुम्बासीलाई लाल पूर्जा दिने निर्णय गरेको रहेछ आयोगले। तर यो देशको राज्यको मानो खाएर बसेको मान्छे, तपाईँ हाम्रो कर तिरेर बसेको मान्छे, मणि रेग्मी भन्ने मान्छेले कुनै पनि सूचना जारी गरेन रे। पटक पटक आन्दोलन गर्दा पनि पेन्डुलम जस्तो भयो भनेर भन्नुभयो। यो कुरा हामी हेर्नुहोस्, केही हप्ताभित्र तपाईँको हिसाब किताब जनताले गर्छन्। अनि खुल्ला चुनौती हो यो कुरा, यो ढाक्ने कुरा छैन। यो कुरा हामी अपराधी हौ, हामी अपराधी हौ। हामीमा डोजर आतङ्क मचाउने तिम्रा डोजरहरू हाम्रा मात्रै मैले स्थानीय निकाय भनेको छु, तपाईँहरू छाती कमाउने होइन। यो देशका 16वटा स्थानीय तह छन्, तपाईँहरू यो जनताको मतबाट विजय हुनुभएको छ। तपाईँहरूलाई स्थानीय ऐन पनि छ, अधिकार पनि छ। तपाईँहरूलाई यदि त्यस केन्द्रीय सरकारले आदेश गर्छ भने तपाईँहरूको साथमा हामी छौँ। एक कदम अगाडि नबढ्नु होला।
यदि बढ्नुभयो भने तपाईँको समाप्तिको दिन पनि त्यो दिनबाट सुरु हुनेछ। यो हाम्रो आउनु, यो कुनै गफ होइन, यो गफ होइन यो कुरा। त्यसैले मेरो अनुरोध के छ भने सुकुम्बासीले धनी बन्न पाइन्छ, सुकुम्बासीले पेटभरि खान पाइन्छ, सुकुम्बासीले पनि सुन लगाउन पाइन्छ। तर 60 वर्षसम्म, 60-70 वर्ष अगाडिदेखि बसोबास गरिराखेको छ अनि उसको छोरा हुर्केको छ, कमायो कमायो अनि ठुलो चाहिँ घर लगाएको भर आउँछ। अनि करिडोर पीडितलाई भनेको छ हामी बसेको ठाउँमा लालपूर्जाको व्यवस्था गर, किन नगर्ने? सबै कुरा राज्यले खानेपानी दिएको छ, राज्यले विद्युत दिएको छ, बाटो दिएको छ। बालेन सरकार एउटा राज्य हो, बालेन होइन। अनि त्योभन्दा अगाडिको राज्यको कमजोरी गरेको कुरा, राज्यले गरेको कमजोरी जनतामाथि तेर्सन पाइन्छ, भूमिहीनमा तेर्सन पाइन्छ, अव्यवस्थितमा तेर्सन पाइन्छ। राज्यले आफ्नो कमजोरी स्वीकार्नु पर्दैन। रेकर्डहरू कसले दिने हो? हामीले दिने रेकर्डहरू, रेकर्ड पनि दायित्व उनीहरूको होला नि त। त्यसैले मेरो आफ्नो कुरा के छ भने, मेरो कुरा के छ भने यसरी जसरी सुकुम्बासी भूमि र अव्यवस्थाहरूलाई जुन प्रकारले दोस्रो दर्जाको नागरिक रूपमा बुझेको छ नि, जो नेपाली होइन भन्ने नेपाली बुझेको छ नि, मत दिँदा नेपाली भयो, मत नदिँदा घर डोजोमा नेपाली होइन भन्ने सोचेको छ नि, यसको हिसाब किताब आउँदैछ। फेरि चुनाव आउँदैछ। हामीले राम्रोसँग एका राखेका छौँ, हामीले ठुलो अपेक्षा गरेका हौँ। हो बालेन सरकार, तपाईँको भ्रष्टाचार कदम विरोधी अभियानमा हाम्रो साथ छ, तपाईँको हरेक कदममा हाम्रो साथ छ। तर मानवता सबभन्दा ठुलो कुरा हो। मानवता बिना कुनै संसारमा केही छैन, मानव अधिकार त्यही भन्छ। त्यसैले तपाईँहरू सबै स्थानीय तहका भन्छौँ र यहाँका सबै जनता भन्छौँ, अहिले केही वन कार्यालयका नाममा सूचना जारी गरेर बस्ती खाली गर भनेर, बस्ती खाली गर भनेर सूचना जारी गरिराखेका छन्। हामी भन्छौँ तिम्रो कार्यालय पनि रहने आएको छैन, बस्तीलाई उठीबास लगाउने कुरा पर्ने कुरा होइन। वन कार्यालयका कर्मचारी पनि ख्याल गर्नुहोस्, तपाईँहरू सुन्नुहोस्, वनका अधिकृत डिएफओ पनि सुन्नुहोस्। यो बस्ती 1979 भन्दा अगाडि सबै जग्गा सरकारी थियो। बालेन, तपाईँको बाउलाई पनि राजा महेन्द्रले आदेश गरेर 2021 जग्गा दिएको, तिम्रो बाउको होइन त्यो जग्गा। यो देशको सबै जग्गा सरकारको जग्गा हो। ती राज्यले नीति विकास बनाओस्, राज्यले नीति बनाओस्, यो सबै जमिन राज्यको नाममा गरोस् र जनतालाई चलाउनु दियोस्, त्यो मान्न सकिन्छ। तर एउटै देशमा एउटै नेपालीलाई दुईटा नागरिकको व्यवहार गर्न पाइँदैन। तिम्रो जग्गा पनि सरकारी जग्गा हो, तिमी सक्छौ? हुकुमवासी सुकुम्बासी बनाउन पाइँदैन भने तिमी 190 तोला सुन बोकेको मान्छेले कसरी जनताको सेवा गर्छौ? हामीलाई थाहा छैन तिमीहरू छ। योभन्दा अगाडिका नेताहरू 35 वर्ष लाग्यो बिग्रिन, अहिले हेर्नुहोस् त 2 महिनामा तमाम काण्डहरू भइरहेछ। यिनले गरे सबै ठिक, अरूले गरे सबै बेठिक, कहाँ मान्न सकिन्छ यो कुरा? त्यसैले हाम्रो कुरा छ, तपाईँहरू मेरो अनुरोध छ, कोही पनि अव्यवस्थित बस्तीका आदरणीय आमा बुवा दाजुभाइ सुकुम्बासी भूमिहीनहरू तपाईँहरू डराउनुहुन्न। हामी सार्वजनिक गर्छौँ नम्बर। यदि तपाईँको बस्तीमा डोजर आएछ भने यो जिल्लाभरिका जुन बस्तीमा डोजर आउँछ त्यो पालिका यो पालिका भन्ने होइन, त्यो दिन यहाँका मेयरका घर पनि रहन्नन्, यहाँका जनप्रतिनिधिका घर पनि रहन्नन् र सांसदका घर पनि। हामी गफ छैन, हामीलाई कुनै डर छैन। मान्छेको बस्ती उजाड गर्दा, आफूमाथि डोजर छातीमा गोली बसिँदा अनि हामी टुलटुल हेरेर बस्छौँ, त्यो कुरा हाम्रो लागि मान्य छ? कोही नडराउनुहोस्, यो गफ होइन, कोही पनि डराउने होइन। हामीले अपराध गरेका छैनौँ, यो राज्यलाई कर तिरेका छौँ, यो राज्यको सबै मत दिएका छौँ। त्यस कारणले गर्दा यो राज्यले हामीमाथि अपमान गर्यो भने त्यसको प्रतिरोध गरिन्छ। आज हामीले यो कास्टिङ हो, आज हाम्रो यो कास्टिङ हो, यो कुनै तयारीको पूर्व तयारी हो। मैले अघि भने 1.5 लाख मान्छे रूपन्देहीबाट उत्रिन्छन्, त्यो बेला यो सत्ताको दिनगन्तीको सुरुवात हुनेछ। आज यो व्यक्त गर्छ हामी यहाँ तत्काल, हामी केही समयभित्र पत्रकार सम्मेलन गरेर देशभरिका भूमि अव्यवस्थितहरूलाई भेला गर्छौँ र यहाँबाट हामी उद्घोष गर्छौँ कि यो देशमा, यो देशका अव्यवस्थितहरू पनि यो देशका नागरिक हुन्, यो देशको अब सुकुम्बासी पनि यो देशको नागरिक हुन्, यो देशका भूमिहीन पनि यो देशको नागरिक। सिंहदरबार जलाउँछु भन्ने पारेन हाम्रो घरकोमा डोजर राख्दा हामी के गर्छौँ हेर, हामी के गर्छौँ हेर। तिमीले भन्यौ नेपालका सार्वजनिक सम्पत्ति जलाऊ, तर हामी बचाउँछौँ, तर तिमीलाई दिनगन्ती सुरु हुने छन्। त्यसैले आज हामीले यो अनुरोध गरेका छौँ, भोलि हामी ज्ञापन पत्र बुझाउँछौँ, पर्सिदेखि हामी यति गर्दा पनि भएन तर फेरि देशभरिका काठमाडौँ लगायत देशभरिका डोजर अभियान बन्द गरेको छ भने यो सत्ताको दिनगन्तीको सुरुवात हुनेछ, तर राम्रो काममा हाम्रो समर्थन हुनेछ। र यहाँका प्रतिनिधि केही सामाजिक सञ्जालमा हाम्रा भनाइप्रति आक्रामक छन्, हामी डराउँदैनौँ। तिमीहरूले एउटा कोठाभित्र बसेर कमेन्ट हानेको भरमा हामी डराउँदैनौँ। हामी फिल्डको अगाडि जनताको बिचमा आएर भन्छौँ, आज थोरै मान्छे हुन सक्छन् हामीसँग, आज हामी मत कम पाउन सक्छौँ, हामीसँग थोरै मान्छे हुन सक्छौँ, तर सत्य कुरा कहिले पनि झुक्दैन। सत्य कुरा एक्लै पनि उठाइन्छ र अगाडि बढिन्छ। तपाईँहरूको साथ आवश्यक छ, तपाईँहरूसँग हामी छौँ, हामी अगाडि बढ्न तयार छौँ। कोही पनि नडराउनुहोला र हामीलाई भन्नुहोला। हामी आज रवि लामिछाने जस्तो जनताका अगाडि मत माग्दाखेरि छाती थाप्न तयार छौँ भन्ने, तर डोजर लगाउने मान्छे होइनौँ। हामी छाती थाप्न तयार छौँ। यो कुरा तपाईँहरूको बिचमा विश्वास दिलाउँदै तपाईँहरू सहभागी हुनु हो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो राजनीतिक दल, पत्रकार सबैले।
सक्नुहुन्न भन्नुहुन्थ्यो नि। आज उहाँकै भाषामा यस बुटवल नगरपालिका ट्राफिक चोकबाट सुकुम्बासीलाई नचलाउनु, सुकुम्बासीलाई नचलाउनु, नत्र अब आउने चुनावमा थाङ्नामा सुताउने हिम्मत राख्छ सुकुम्बासीले। अर्को कुरा बालेन शाहज्यूलाई सोच्नुहोस्। बालेन शाहज्यू, म 50 वर्षदेखि कुनै घरमा बसेको छु सुकुम्बासीमा, त्यहाँ मेरो पितृ कुलदेवता लगायत मेरा छोराछोरी खेलेको ठाउँ, मेरो कुलदेवतालाई डोजरमाथि टेक्नुहुन्छ भने आम्मा कसम त्रिशुल गाडिदिन्छु छातीमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, के हाम्रो भोले बाबा सुकुम्बासी हुनुहुन्थ्यो? मन्दिर भत्काउने, गुम्बा भत्काउने, सुकुम्बासीको घर भत्काउने, सुकुम्बासीलाई हेप्ने, अब आउने दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले चाहियो भने बुटवलमा निषेध गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी भूमिहीन सुकुम्बासीहरू जहिले पीडामा, जहिले पीडामा, तर बालेनको डोजर चल्दाखेरि हाम्रो रवि लामिछानेको छाती कहाँ गयो? त्यसैले मैले त के भन्न चाहन्छु भने तपाईँहरू आफै बालेन हो, तपाईँहरू आफै केपी बन्नुहोस्, म आफै बालेन बन्छु र यो देश बनाउँछु र सम्पूर्ण सुकुम्बासीहरूलाई एकमुष्ट सानो नारा लगाउनु पर्यो है। मैले भन्छु बालेन तेरो अब आउने चुनावमा बालेन सुत्छ थाङ्नामा।
हिजो आयो सबै यो जनताले दिएको मतलाई तैँले यो गुण लगायो। बालेन, तिमी कुन शाह हो? मैले त बुझ्नु सकेन। तेली शाह भन्छ कहिले, कहिले मोटो शाह भन्छ। मैले त तँ त झेली शाह हो कि जस्तो लाग्यो। यो सम्पूर्ण व्यवस्थितलाई तिमीले डोजर लायो भने तिमी अब धेरै दिन छैन। तिमीले यो कुम्रो कोठरो बोकेर तिमी जहाँ जहाँ पुग्ने त्यही त्यही गए हुन्छ। अब
लुम्बिनी प्रदेशभरि 3 लाखभन्दा बढी सुकुम्बासीहरू छन्। रूपन्देही जिल्लामा मात्रै 1 लाखभन्दा बढी सुकुम्बासीहरू छन्। यो बालेन सरकारलाई माटो खुवाउनु पर्यो भने, धुलो चटाउनु पर्नु भने पनि सुकुम्बासीहरू तयार छन्। सुकुम्बासीहरूलाई यसरी यो किसिमले हरकत गरेर चलाउने भनेको गोविन्द साहबको चाहिँ धुलोभित्र हात हाले जस्तै हो र अरिङ्गालको गोलो चलाए जस्तै हो।
सुकुम्बासी एक हौ, बालेन सरकार राजीनामा दे, बालेन सरकार राजीनामा दे, बालेन तेरो पाराले।
सरकारले भोगाधिकार पाएर पनि समयमै लिज सम्झौता नगरिएका सरकारी जग्गा र त्यसमा बनेका संरचना तत्काल खाली गर्न सार्वजनिक सूचना जारी गरेको छ। एक रिपोर्ट।
सरकारले भोगाधिकार पाएर पनि समयमै लिज सम्झौता नगरिएका सरकारी जग्गा र त्यसमा बनेका संरचना तत्काल खाली गर्न सार्वजनिक सूचना जारी गरेको छ। बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले परिपत्र गर्दै सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति बमोजिम 2079 पुस 23 गतेसम्म लिज सम्झौता नगरेका जग्गाहरू तत्काल खाली गर्न भनेको हो। सरकारले 2079 असार 23 गते राजपत्रमा सूचना प्रकाशित गरी लागू गरेको कार्यनीतिमा भोगाधिकार प्राप्त भई लिज सम्झौता नगरेका जग्गालाई 6 महिनाभित्र लिज सम्झौता गर्ने व्यवस्था गरेको थियो। तर त्यो अवधिसम्म सम्झौता भएका जग्गाको हकमा सम्झौता बमोजिम प्रयोग गर्न पाउने तर नभएको हकमा खाली गर्न भनिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्ट सरकारी जग्गाको दुरुपयोग रोक्ने उद्देश्यले देशभरका सबै सरकारी कार्यालयहरूलाई लिज सम्झौताको विवरण पठाउन परिपत्र गरिएको र सम्झौता नभएकालाई खाली गर्न सूचना समेत दिएको बताउनुहुन्छ। सरकारी जग्गाको दुरुपयोग रोक्न पहिले नै ल्याएको कार्यनीतिलाई अहिले कार्यान्वयनमा जोड दिएको उहाँको भनाइ छ। सरकारले प्रकाशित गरेको सूचनाले संसदको तेस्रो दल नेकपा एमालेको पार्टी मुख्यालय धरापमा पर्ने देखिएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल आमत्य स्मृति प्रतिष्ठानको भवनमा सञ्चालित एमाले पार्टी कार्यालय सार्नुपर्ने अवस्था देखिएको हो। कम्युनिस्ट नेता तुलसीलाल आमत्यको स्मृतिमा स्थापित प्रतिष्ठानको भवनमा विगत 3 वर्षदेखि आफ्नो केन्द्रीय कार्यालय सञ्चालन गरिरहेको छ। 12 रोपनी 6 आना क्षेत्रफलमा फैलिएको उक्त जग्गा 2058 सालमा तत्कालीन मन्त्री परिषदको निर्णयबाट प्रतिष्ठानलाई भोगाधिकार गर्न दिने निर्णय गरेको थियो। तर प्रतिष्ठानले कार्यनीति बमोजिम तोकिएको समयभित्र लिज सम्झौता भने गरेको छैन। मन्त्रालयको पहिलो सूचना अनुसार लिजमा परिणत नभएका कारण प्रतिष्ठानको भोगाधिकार स्वत समाप्त भइसकेको र उक्त जग्गा त्यसमा बनेको भवन तत्काल खाली गर्नुपर्ने हुन्छ। मन्त्रालयका प्रवक्ता भट्ट भने अहिले विवरण सङ्कलनका क्रममा रहेकोले कुनै संरचनामा लिज सम्झौता भएको र वा नभएको थाहा नहुने बताउनुभयो। हामीले अहिले सम्बन्धित निकाय र सरकारी कार्यालयहरूलाई परिपत्र गरेका छौँ, त्यसैले अहिले कुनै ठाउँ विशेषको बारेमा भन्न सकिएको छैन, भट्टले भन्नुभयो। तर लिज सम्झौता भएको छैन भने अहिलेदेखि नै खाली गर्दा सजिलो हुन्छ, सार्वजनिक सूचना प्रकाशित गरेका छौँ, उहाँले भन्नुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले जनताको करबाट सञ्चालन हुने संस्था र सेवा सुविधा लिने व्यक्तिको पहिलो दायित्व नागरिकको हितमा काम गर्नु भएको बताउनु भएको छ। एक रिपोर्ट।
सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सूचना प्रविधिको तीव्र विकास र डिजिटल मिडियाको बढ्दो प्रभावसँगै सञ्चार माध्यमले नागरिकको आवाज र सामाजिक हितलाई केन्द्रमा राखेर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। गोरखापत्र प्रकाशनको 126औं वर्ष प्रवेशका अवसरमा आयोजित कार्यक्रममा उहाँले सञ्चार माध्यमप्रति नागरिकको अपेक्षा र विश्वासलाई केन्द्रमा राखेर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सहकारी संस्थानहरूलाई समयानुकूल ढङ्गले थप व्यावसायिक र जिम्मेवारी बनाउन आवश्यक रहेको उल्लेख गर्दै संस्थानको हितका लागि कर्मचारीलाई जिम्मेवारी र उत्तरदायी भएर काम गर्न निर्देशन दिनुभयो। लामो समयदेखि बल्झिएका समस्या मात्र औलाएर नहुने भन्दै उहाँले कर्मचारीहरूमा समाधानमुखी सोच र कार्यशैली आवश्यक रहेको बताउनुभयो। गोरखापत्र संस्थानको पुनर्संरचना अपरिहार्य भएको बताउनुभयो। देशको विविधता र भाषिक सम्पदाले त्यसलाई समृद्ध बनाएको हुँदै यसको संरक्षण, प्रयोग र अपनत्वलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
नेपाल सरकारले नेपाल सरकारसँग सम्बन्धित जति पनि यस्ता सङ्घ संस्थाहरू छन्, अब तिनीहरूलाई कसरी अगाडि बढाउने, ती संस्थाहरूको हित र उन्नतिको लागि कसरी काम गर्ने भनेर तयारी गरिरहेको छ, सोचिरहेको छ। मैले भन्ने गरेको छु, तपाईहरूले यसरी काम गर्नु पर्यो जसरी काम गर्दा भोलि तपाईँ आफैलाई गर्व होस्। यो पत्रिका अथवा यो संस्थाको इतिहासमा मात्रै गर्व गरेर तपाईको कार्यकाल गर्व गर्न लायक नहुन सक्छ। त्यो हिसाबले सरकारले एउटा नयाँ स्पिरिट सहित हरेक क्षेत्रमा काम गर्ने एउटा जुन अगाडि सरेर एउटा सुरु गरेको छ काम, त्यो काममा तपाईहरूको एकदमै ठुलो योगदान रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। सरकारको ट्याक्सबाट तलब खाने र सरकारको अनुदानबाट चल्ने सरकार भनेको को हो? नागरिक। सरकार भनेको कुनै व्यक्ति, सरकारलाई प्रतिनिधित्व गर्ने म जस्तो व्यक्ति होइन। सरकार भनेको त नागरिक हो। सो नागरिकले ट्याक्स तिरेर जसले चाहिँ हामी सुविधा प्राप्त गर्छौँ, ती नागरिकका लागि काम गर्नु हाम्रो परम दायित्व हो।
मन्त्री तिमिल्सिनाले गोरखापत्रको लामो इतिहास स्मरण गर्दै समयसँगै पत्रकारिताको शैली, प्रविधि र कार्यप्रणालीमा व्यापक परिवर्तन आएको बताउनुभयो। गोरखापत्रले आफूलाई अन्य सञ्चार माध्यम भन्दा कसरी फरक, प्रभावशाली र विश्वसनीय बनाउने भन्ने विषयमा गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता रहेको औलाउनुभयो। आज भनेको भोलिको इतिहास हो। आज गरेका असल कामले नै भविष्यको मार्ग निर्देशन गर्छ। तपाईहरू यो संस्थालाई गर्व गर्न लायक गरी काम गर्नुहोस्, उहाँले कर्मचारीलाई निर्देशन दिँदै भन्नुभयो। हामी नागरिकले तिरेको करबाट तलब लिने र सरकारी अनुदानबाट सञ्चालन हुने संस्था हौँ। त्यसैले नागरिकको हितमा काम गर्नु हाम्रो प्रमुख दायित्व हो, उहाँले भन्नुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले 16 युरोपेली देशसँग श्रम सम्झौता अघि बढाउने प्रक्रिया तीव्र पार्न सरकारले परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल सुरु गर्ने बताउनु भएको छ। एक रिपोर्ट।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले 16वटा युरोपेली देशमा श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले श्रम सम्झौताका लागि मन्त्रालयबाट पहल गर्दा सम्बन्धित देशबाट जवाफ आउन ढिलाइ भएकोले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताउनु भएको हो। उहाँले अहिले 13 देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता भए पनि 178 देशमा नेपाली श्रमिकहरू रहेको उल्लेख गर्नुभयो। मन्त्री यादवले वैदेशिक रोजगार प्रक्रियामा भइरहेको आर्थिक ठगी र श्रम शोषण नियन्त्रण गर्ने प्रयास भइरहेको बताउनुभयो। श्रमका लागि विभिन्न देशमा जाने नागरिकमध्ये 48%ले व्यक्तिगत श्रम स्वीकृति लिने गरेको उहाँले बताउनुभयो। मन्त्री यादवले विभिन्न देशमा महिला घरेलु श्रमिकहरू गैर कानुनी बाटोबाट जाने गरेकोले समस्या पर्दा राज्यले केही गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय युद्धका कारण विदेशमा मृत्यु भएका श्रमिकहरूको शव ल्याउन केही ढिलाइ भएको भन्दै अब भने ढिलाइ नहुने स्पष्ट पार्नुभयो।
यो घरेलु कामदारमा जाने श्रम स्वीकृति बन्द गर्न भन्ने कुरा हाउसबाट नै यहाँ रिकमेन्ड भएको कुरा हो। अनि यसमा चाहिँ यसबाट चाहिँ के के भएको रहेछ भने यसो खोज्दा पढ्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि के पायो भने एक्ज्याक्टली फिमेल वर्करहरू चाहिँ श्रम स्वीकृति लिएर जान पाएको अवस्था छैन, तर उहाँहरू चाहिँ इलिगल तरिकाले भारत हुँदै अरू अरू कन्ट्रिज हुँदै भिजिट भिसा प्रयोग गर्दै घरेलु कामदारको रूपमा चाहिँ गएको चाहिँ देखिन्छ र त्यहाँ गइसकेपछि हाम्रो गभर्मेन्टको रेकर्डमा चाहिँ देखिँदैन, यो नदेखिएको अवस्था छ। फिमेल वर्करहरू चाहिँ बाहिर फरेन इम्प्लोइमेन्टमा गइसकेपछि उहाँहरूलाई केही समस्या पर्यो भने उहाँहरूले इम्बेसीमा पनि फोन गर्न सक्नु हुँदैन, किनकि उहाँहरूले श्रम स्वीकृति पनि लिनु भएको छैन र उहाँहरूलाई हेल्प गर्न चाहिँ राज्यले पनि केही गर्न सकिएको छैन, किनकि अभिलेख पनि छैन, डाटा पनि छैन, कसले पठायो कसरी गयो के पनि छैन हामीसँग। डेथ बडीको कुरा माननीय प्रकाश पाठकज्यूबाट आएको थियो, टाइम लाग्ने कुरा। यसमा चाहिँ कस्तो रहेछ भने त्यहाँ डेथ भइसकेपछि एउटा त डेथ किन भयो कसरी भयो त्यसको रिपोर्ट एउटा बनाउनु नै पर्छ, किनकि धेरै कतै कुनै कुनै कन्ट्रीको हेर्दाखेरि धेरै सुसाइडवाला आउँछ, कति हार्ट एट्याकवाला आउँछ। अब त्यो प्रेसर भएर हो, गर्मीको कारणले गर्दा पनि, अनि क्रोनिक किडनी डिजिज फेलर भएर पनि आएको कुराहरू पनि छ। यसको चाहिँ हामीसँग कुनै डाटा पनि छैन अहिलेसम्म, त्यसको एउटा रिपोर्ट हामी बनाउला, यथाशीघ्र बनाउला, यो म कमिटमेन्ट नै गर्छु। र डेथ बडी यहाँ आउनु टाइम लाग्छ भन्ने कुरा चाहिँ अहिले हालसालै टाइम लागेको कुरा चाहिँ यो वारको कारणले गर्दा जुन आकाश बन्द भएको थियो त्यो कारणले गर्दा पनि फ्लाइट नभएको देशहरूमा चाहिँ ढिलो भएको हो। तर एकदम अब यो कस्तो छ भने हाम्रो इम्बेसीसम्म चाहिँ डेड बडी आइपुग्दाखेरि इम्बेसीले चाहिँ कहिले पनि ढिलो गराएको छैन। किन गराएको छैन? किनभने त्यो डेड बडीलाई राख्नको लागि जुन खर्च लाग्छ नि, जुन तिर्न पर्छ, त्यो तिर्न क्यापेसिटी धेरै नभएको कारणले गर्दा उहाँहरूले राख्नु नै खोज्नु हुँदैन, तुरुन्तै पठाइहाल्नुहुन्छ। त्यही भएर इम्बेसीसम्म आइपुगेपछि यहाँ देशमा आउनेसम्म चाहिँ ढिलो चाहिँ छैन। तर कुनै कम्पनीमा डेथ भइसकेपछि जुन त्यही सरकारको जुन नियम कानुन छ, जुन पोस्टमर्टमदेखि लिएर छानबिनदेखि लिएर जुन प्रक्रियाहरू छ, त्यो प्रक्रियामा ढिलो भएपछि बल्ल चाहिँ ढिलो हामीलाई फिल हुन्छ।
मन्त्री यादवले स्थानीय तहमा नै रोजगारी सिर्जना गर्नका लागि मन्त्रालय योजनाका साथ अघि बढिरहेको धारणा राख्नुभयो। बैठकमा समिति सदस्यहरूले वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई ठगिनबाट रोक्नका लागि राज्य गम्भीर भएर लाग्नुपर्ने सुझाव दिनुभयो। बैठकमा समिति सभापति रहबर अन्सारीले मन्त्री यादवलाई समितिको यसअघिको निर्देशन तथा सुझावहरू हस्तान्तरण गर्नुभएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
लुम्बिनी प्रदेश मन्त्री परिषद बैठकले प्रदेश सचिवहरूको जिम्मेवारी तोक्नेदेखि विभिन्न कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा बिहिबार सम्पन्न बैठकले राम पराजुलीलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिव र जानुका पण्डितलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सचिवको जिम्मेवारी तोक्ने निर्णय गरेको छ। यसैगरी अनिल मरासिनीलाई यातायात पूर्वाधार निर्देशनालयको निर्देशकको जिम्मेवारी तोकिएको स्वास्थ्य मन्त्री खेम बहादुर सारूले जानकारी दिनुभयो। बुटवल टुडे समाचारमा एकैछिन विश्राम।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 14 जना विरुद्ध मुद्दा दायर गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा कर छुट दिएर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले पूर्व अर्थमन्त्री कार्की सहित तत्कालीन सरकारी अधिकारी तथा चिनिया निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 14 जना विरुद्ध मुद्दा दायर गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा कर छुट दिएर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले पूर्व अर्थमन्त्री कार्की सहित तत्कालीन सरकारी अधिकारी तथा चिनिया निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। उनीहरूबाट 3 अर्ब 62 करोड 5 लाख 22,160 रुपियाँ बिगो माग दावी गरिएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिनुभयो। विमानस्थल निर्माणका क्रममा मूल सम्झौताको प्रावधान विपरीत ठेकेदार कम्पनीलाई कर छुट दिएर नेपाल सरकारले ऋण स्वरूप प्राप्त गरेको सार्वजनिक सम्पत्ति मध्येबाट 3 अर्ब 62 करोड 5 लाख 22,160 हिनामिना हानि नोक्सानी र दुरुपयोग भएको अख्तियारको ठहर रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र निर्माण कम्पनी चाइना CAMC engineering बीच भएको मूल खरिद सम्झौतामा कर छुट दिएर नेपाल सरकारलाई हानि नोक्सानी पुर्याएको ठहर सहित आरोप पत्र दायर भएको विशेष अदालतका प्रवक्ता लामिछानेले बताउनुभयो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा भएको खरिद सम्झौता बमोजिम कर लगायतका महसुल तथा अन्य शुल्क ठेकदार company China CAMC engineering company लिमिटेडले तिर्न बुझाउन पर्ने गरेर करारिया दायित्वबाट ठेकदार कम्पनीलाई जानीबुझी उन्मुक्ति दिई ठेकदार कम्पनी र आफू लगायतका राष्ट्र सेवक समेतलाई गैरकानुनी लाभ र नेपाल सरकारको सार्वजनिक सम्पत्तिमध्ये बिगो रु 3 अरब 62 करोड 5 लाख 22,160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59 को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमको बिगो रु 3 अरब 65 करोड 5 लाख 22,160 कायम गरी ऐजनको दफा 3(1) को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र ऐजन 3(1) बमोजिम जरिवाना गरी ऐजन दफा 17 बमोजिम बिगो असुल उप हुन माग दाबी लिई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 14 जना प्रतिवादी विरुद्धमा चाहिँ आरोपपत्र दायर गरेको छ। मुख्य कुरो के हो भन्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकदार कम्पनी बीच जुन कर लगायतका महसुल समेत समावेश भएको कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टको शर्त विपरीत कर महसुल र अन्य शुल्क छुट दिएर चाहिँ त्यो चाइनिज कम्पनीलाई उन्मुक्ति दिएर नेपाल सरकारलाई 3 अरब 65 करोड 5 लाख 22,160 रुपियाँ हानि नोक्सानी पुर्याएको उपरै यो आरोपपत्र दायर भएको हो। र यसमा प्रतिवादीहरू तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्की, अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपाने, ऐजन मन्त्रालयका सहसचिव सुरेश आचार्य, ऐजन मन्त्रालयका सहसचिव डुन्डुराज घिमिरे, अर्थ मन्त्रालयका तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, नागरिक उड्डयन प्राधिकरण अन्तर्गत राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक एवं प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी, अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युगराज पाण्डे, ऐजन मन्त्रालयका शाखा अधिकृत उर्मिला भण्डारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन इलेक्ट्रोनिक इन्जिनियर योगेश अर्याल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण व्यवसायी MS China CAMC engineering company लिमिटेडका project manager mister Yang Ji Gang, ऐजन विमानस्थलको निर्माण व्यवसायी MS China CMC engineering company लिमिटेडका चेयरम्यान मिस्टर वाङबो र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण व्यवसायी MS China CAMC engineering company limited गरेर 14 जना विरुद्ध चाहिँ आरोपपत्र दायर भएको हो।
अख्तियारले पूर्व अर्थमन्त्री कार्कीका साथै तत्कालीन अर्थ सचिव शङ्कर अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने, तत्कालीन सहसचिवहरू केवल प्रसाद भण्डारी, सुरेश आचार्य र डन्डुराज घिमिरे, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम लगायतलाई प्रतिवादी बनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटोल बजारको भिडभाड कोलाहलबाट केही छिन शान्त र एकान्तमा बस्नु पर्यो भने तपाई कहाँ जानुहुन्छ? अब भने तपाई टाढा जानु पर्दैन। बुटोल उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको लक्ष्मी पार्कमा पुगेर शान्त हरियाली र आत्मीयता महसुस गर्न सक्नुहुनेछ। एक रिपोर्ट।
सहरी भीडभाडका बीचमा एउटा यस्तो स्थान पनि छ जहाँ पुग्दा मानिसहरूले केही समयका लागि भए पनि शान्ति, हरियाली र आत्मीयता महसुस गर्दछन्। यो हो बुटवल उपमहानगरपालिका वडा नम्बर 4 लक्ष्मीनगरमा रहेको लक्ष्मी पार्क। धार्मिक आस्था, सामुदायिक एकता र स्थानीय इतिहासलाई समेटिएर बनाएको यो पार्क अहिले बुटवलवासीका लागि विश्राम, भेटघाट र मनोरञ्जनको साझा थलो बनेको छ। यहाँ बिहानदेखि व्यायाम गर्ने, घुम्ने, ध्यान गर्ने व्यक्तिहरू आए पनि पार्कलाई अझै जीवन्त बनाउन उचित प्रचार प्रसारको आवश्यकता देखिएको छ।
हावा पनि पाइन्छ यहाँ, अनि सबैलाई लाभदायक हुन्छ नि त। मैले भन्छु सबैजना आउनु भए पनि हुन्छ। सबै यहाँ यो सामानहरू पनि छ, अनि यस्तो यस्तो दुख्ने वृद्ध आमाहरूलाई पनि छ, बच्चाहरूलाई खेल्ने पनि ठाउँ छ, भगवानहरूको मन्दिरहरू छ। त्यही भन्न चाहन्छु।
सहरीकरण तीव्र बन्दै जाँदा खुल्ला स्थानहरू हराउँदै गइरहेका बेला लक्ष्मी पार्कले बुटवलमा बस्ने मात्र होइन, धेरैलाई साहस फेर्ने ठाउँ दिएको अनुभूति हुन्छ। घर नजिकै रमाइलो पार्क बन्दा खुसी छौं।
यहाँ आएर के अरे व्यायाम गर्न सक्नुहुन्छ। धेरै नै खुसी छु। यहाँको ताजा हावा खान पाइन्छ। आइराख्नुहुन्छ बिहान बिहानमा धेरैहरू मान्छेहरू आउनुहोला। यहाँ हेर्नुहोस्, यस्तो रमाइलो वातावरण छ। दिमाग फ्रेस हुन्छ यहाँ आइसकेपछि, एकदमै फ्रेस, राम्रो छ एकदमै। आएर तपाईँहरूले पनि विचार गर्न सक्नुहुन्छ। त्यही हो।
पार्कभित्र रहेका दुर्गा मन्दिर, शिव मन्दिर र साई बाबा मन्दिरले यस क्षेत्रलाई धार्मिक क्षेत्रका रूपमा समेत चिनाएको छ। पार्क विक्रम सम्वत 2076 साल श्रावण 2 गते जिल्ला प्रशासन कार्यालयमा औपचारिक रूपमा दर्ता भएको थियो। लक्ष्मीनगर पार्क, लक्ष्मीनगर विकास केन्द्र र बुटवल उपमहानगरपालिकाले संयुक्त गुरु योजना तयार पारेर व्यवस्थित बनाउँदै अगाडि बढाइएको छ। धार्मिक कार्यक्रम, भेटघाट र सामाजिक गतिविधिका कारण यहाँ दैनिक मानिसहरूको उपस्थितिलाई अझ बढाउन सकिन्छ। लक्ष्मीनगर पार्कलाई पार्कसँग जोड्ने योजनाका साथ अगाडि बढाएका छौं, पार्कका अध्यक्ष बाबुराम ढकालले भन्नुभयो।
अहिले 5-6 वर्षको यसले गति लिइराखेकै छ र अहिले हामीले यसलाई अहिले अगाडि जिमका सामान पनि हामीले यहाँ नगरपालिकाबाट प्राप्त गरेर राखिसकेका छौँ।
र बिहानको बेलामा लगभग 400-500 जना दिनको यहाँ बिहानको व्यायाम गर्ने र डान्स गर्ने मान्छेहरू धेरै आएका हुन्छन् र दिउँसोमा पनि बालबच्चाहरू आउने यहाँको रमणीय लिने काम गरिरहेका छन्। र निर्माणको काममा चाहिँ अहिले हामी अलिक सुस्ताएका छौँ, किनभने अब त्यति मात्रामा बजेट हाम्रो आएको पनि छैन र केही आन्तरिक प्रावधानले गर्दाखेरि अलिक अप्ठ्यारो चाहिँ परिरहेको छ। तरै पनि यसलाई हामी चिर्दै अगाडि बढिरहेका छौँ र यसको विकासलाई हामीले यसलाई समग्रमा यसलाई चाहिँ यो लक्ष्मी नगरलाई मात्रै नभएर यसलाई हामीले हिल पार्कसँग जोड्ने हाम्रो चाहिँ र जोडेर हाम्रो एउटा पर्यटकीय स्थलमा परिवर्तन गर्ने हामीले चाहिँ चाहना रहेको हुनाले यस लक्ष्मीनगरवासीहरूले यसमा यसलाई कसरी अगाडि बढाउने भन्ने उहाँहरूको पनि ठुलो चाहना भएको हुनाले हामी मिलेर काम गर्नलाई ठुलो सहयोग भएको कुरा चाहिँ म यहाँहरूलाई बताउन चाहन्छु।
समयसँगै बदलिदो बुटवलमा लक्ष्मी पार्क केवल मनोरञ्जन स्थल होइन, समुदायको इतिहास, आस्था र सम्बन्ध जोडिएको पहिचान बनेको छ। यसको सौन्दर्य जोगाउन सकिए यो स्थान भविष्यमा बुटवलकै महत्वपूर्ण पर्यटकीय र सामुदायिक केन्द्र बन्न सक्ने सम्भावना पनि उत्तिकै बलियो देखिन्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ एकैछिन विश्रामको।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। युद्ध अन्त्यको लागि अमेरिका र इरान सहमति नजिक पुगेका छन्। उनीहरूले एक पेजको पत्रमा हस्ताक्षर गर्दै युद्ध अन्त्य गर्ने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार 14 बुँदे प्रारम्भिक सहमति पत्र तयार हुने चरणमा पुगेका छन्। प्रस्तावमा इरानको आणविक कार्यक्रम सीमित हुने गर्ने, प्रतिबन्ध हटाउने तथा हर्मुज जलमार्ग खुला गर्ने विषय समावेश छन्। इरानले प्रस्ताव अध्ययन गरिरहेको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहमतिको सम्भावना रहेको बताउँदै अहिलेको प्रयास असफल भए थप बमबारी हुने चेतावनी दिनुभएको छ। मध्यस्थता गर्दै आएको पाकिस्तानले युद्ध विरामलाई स्थायी शान्तिमा रूपान्तरण गर्ने प्रयास गरिरहेको जनाइएको छ। पछिल्लो प्रस्ताव अनुसार इरानले आफ्नो आणविक कार्यक्रम अन्तर्गत भइरहेको युरेनियम समृद्धि प्रक्रिया निश्चित समयका लागि पूर्ण रूपमा रोक्ने प्रतिबद्धता जनाउनेछ। यसको बदलामा अमेरिकाले इरानमाथि लगाइएको आर्थिक तथा व्यापारिक प्रतिबन्धहरू हटाउने र रोकिएका सम्पत्तिहरू फिर्ता गर्ने तयारी गर्नेछ। यसले इरानको अर्थतन्त्रलाई राहत दिने र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध पुनः सुधार हुने अपेक्षा गरिएको छ। इरान अमेरिका बीच फेरि वार्ता हुने खबर बाहिरिएसँगै विश्व बजारमा कच्चा तेलको भाउ 11% घटेको छ। नेपाल क्रिकेट संघ क्यानले मलेसियामा हुने महत्त्वपूर्ण दुई अन्तर्राष्ट्रिय T20 प्रतियोगिताका लागि महिला राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। यही मे र जुनमा हुने एसियाली खेलकुद महिला छनौट र एसिसी महिला प्रिमियर कपका लागि क्यानले हिजो टोलीको घोषणा गरेको हो। क्यानले घोषणा गरेका टोलीमा 14 तथा वैकल्पिकमा 4 जना रहेका छन्। टिममा कप्तान इन्दु वर्मा, उपकप्तान पूजा महतो सहित बिन्दु रावल, कविता जोशी, कविता कुँवर, सम्झना खड्का, रुबी पोद्दार, रिया शर्मा, सीता राणा मगर, अनु कडायत, मनिषा उपाध्याय, रुबिना छेत्री, सोनिया पार्खिन र सीमा केसी छन्। त्यस्तै वैकल्पिक खेलाडीमा सावित्री धामी, सोमु विष्ट, साना प्रवीण र लक्ष्मी साउद छन्।
क्यानका अनुसार यो टोलीले यही मे 23 देखि 31 सम्म मलेसियामा हुने एसियन गेम्स महिला छनौट 2026 र त्यस लगत्तै जुन 1 देखि 13 सम्म हुने एसिसी महिला प्रिमियर कप 2026मा नेपालको प्रतिनिधित्व गर्नेछ। हस्त, अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।